व्यक्तिगत सम्पत्ति नराख्ने घोषणा गरेका सर्वहारा वर्गका नेता मानिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना नाममा रहेको सम्पत्तिको विवरण अहिलेसम्म सार्वजनिक गरेका छैनन्। हरेक प्रधानमन्त्रीले पदबहालीपछिको 15 दिनभित्रै सम्पत्ति सार्वजनिक गर्ने चलनलाई अस्वीकार गर्दै आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको विवरण गोप्य राखेका हुन्। कानुनतः हेर्ने हो भने पदबहालीको 60 दिनभित्रै सम्पत्ति विवरण जनसमक्ष सार्वजनिक गर्नुपर्ने हो। यद्यपि प्रचण्ड प्रधानमन्त्री बनेको 4 महिना बितिसक्दा पनि सम्पत्ति विवरण गोप्य नै छ। यता मन्त्री र राज्यमन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइसकेका छन्, तर यसलाई सार्वजनिक गर्न भने आनाकानी भइरहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने आफूले सार्वजनिक गरिदिन भन्दा पनि सार्वजनिक गर्नुपर्ने निकायले नै मन्त्री परिषदको निर्णय चाहिन्छ भन्दै अटेर गरेको आरोप लगाएका छन्। माओवादी अध्यक्ष प्रचण्डमाथि आफ्नै कार्यकर्ताहरूले अथाह सम्पत्ति जोडेको भनेर आरोप नलागेका होइनन्। अहिले उनै प्रचण्ड प्रधानमन्त्री भएका बेला सम्पत्ति विवरण सार्वजनिक गर्न नमान्नुले यो आशंकामा झन शङ्का गर्ने अवस्था सिर्जना भएको छ।